स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। एक समय यस्तो थियो जब इजरायलका वरिपरिका सबै देशहरूले त्यसलाई आक्रमण गरिरहन्थे र तिनीहरूको धन सम्पत्ति र अन्न बाली लुटिरहन्थे। बेला बेलामा इजरायल उजाड भइरहन्थ्यो। इजरायलीहरूले परमप्रभु परमेश्वरलाई त्यागेका हुनाले उहाँले पनि तिनीहरूलाई त्यागिदिनुहुन्थ्यो। न्यायकर्ताको पुस्तक पढ्नुहोस्। इजरायलीहरूले आफ्नो पापको पश्चाताप गर्न र परमेश्वरतर्फ फर्कन नमानेकोले पछिबाट परमेश्वरले अस्सुरी र बेबिलोनी जस्ता अत्यन्तै शक्तिशाली र ठूला जातिहरूलाई उठाउनुभयो, जसले इजरायलीलाई पुरै सखाप पारे, निर्जन र उजाड पारिदिए। तिनीहरूले इजरायलका सबै सहर र गाउँहरू ध्वस्त पारिदिए अनि रुख र बोट बिरुवाहरू काटेर ढालिदिए। त्यसरी तिनीहरूले इजरायललाई बस्नै नमिल्ने उजाड स्थान सरह तुल्याइदिए। तर परमेश्वर प्रतिज्ञा गर्नुहुन्छ कि अब त्यो हुने छैन। तिनीहरू त्यागिएका र उजाडिएका हुने छैनन्। परमप्रभु आफै तिनीहरूका मुक्तिदाता भएर आउनुहुनेछ र तिनीहरूको उद्धार गर्नुहुनेछ। उहाँले तिनीहरूको सुरक्षा गर्नुहुनेछ र तिनीहरूको महिमा बढाइदिनुहुनेछ। अबदेखि कसैले पनि तिनीहरूलाई लुट्न सक्ने छैनन्। त्यसैले तिनीहरू अब हेप्सिबा र ब्युलाह भनिनेछन्। हेप्सिबाको अर्थ त्यससँग म परमप्रभु खुसी छु र ब्युलाहको अर्थ विवाह गरेकी सिँगारिएकी हुन्छ। यो खण्ड परमप्रभुले आफ्नो पुत्र प्रभु येशू ख्रीष्ट पठाउनुहुने कुराको भविष्यवाणी हो। येशू नै सबैका मुक्तिदाता हुनुहुन्छ अनि हामी चाहिँ उहाँकी सिँगारिएकी दुलही हौँ। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। परमेश्वर बुबा, हामीलाई पापबाट बचाउन र हाम्रो शोभा बढाइदिन आफ्नो पुत्र पठाउनु भएकोमा धन्यवाद। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470 मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।